त्यो टिका चामलको टिका अलिकति पूजा गरिदिनु। हरि ओम जह श्री सदै जह देवी द्वार।
तिमीहरू आउनु छिटो। नानीलाई खाना मै दिन्छु यहाँ म एकछिन पूजा गर्दैछ कि
रेडियोको अगाडि बस्यो भने बस्ने भगवती नमो विश्वकर्मा नमः। ओम नारायण शान्ति भवतु।
तिमीहरू आऊ त लु छिटो। दर्शकहरूमा नमस्कार, म सतीश लामा, युनाइटेड चुङथुङ वेलफेयर सोसाइटीका प्रेसिडेन्ट सभापति है। हामीले आज यस दशहरा मेला है ल्याउने अब धेरै वर्ष अगाडिदेखि सोच बनाएका थियौँ, किनभने 2018मा हामीले लास्ट टाइम ल्याएको थियौँ। अनि आज 7 साल बाद हामीले फेरि एउटा ल्याउने जमर्को कसेका थियौँ। अनि यो मेला ल्याउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हाम्रो यो चुङथुङ कमान है बन्द भएको अब 3 साल हाराहारी पुगिसक्यो है। अनि यहाँनिर अब बिरामीहरू धेरै मात्रामा छन्, जो आर्थिक सङ्कटमा अब हाम्रो विद्यार्थी नानीहरू छन्, जसले चाहिँ अब आफ्नो खाता किताब किन्न सक्दैनन्, युनिफर्म बनाउन सक्दैनन् है। उहाँहरूलाई अलिकति भए पनि हाम्रो सोसाइटीबाट चाहिँ अलिकति आर्थिक सहयोग हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो मेला ल्याउन लागेका हो। र अब नि दोकानहरूमा चाहिँ प्रायः हाम्रो यो फुड स्टलमा चाहिँ सबैलाई हामीले लोकल चुङथुङका हामीले अझ चुङथुङवासीलाई नै हामीले प्रिफरेन्स दिएका छौँ।
के यहाँ चाहिँ अनि अलिकति उनीहरूलाई पनि के होस् भनेर।
उहाँहरूको नै दोकानहरू छन्, किनभने अब चुङथुङ कमानै बन्द भएकोले गर्दाखेरि अलिकति आय स्रोत यस मेलाबाट उहाँहरूले अब आर्जन गर्न सक्छन् भन्ने हाम्रो उद्देश्य हो। अनि विशेष अब बिमारी चुङथुङमा अब धेरैजना बिमारीहरू छन् है, जसलाई चाहिँ अब अलिकति डक्टर देखाउँदा है लाँदाखेरि अलिकति फन्डको खाँचो पर्छ भनेको बेलामा उहाँहरूले अब त्यो फन्ड एरेन्ज गर्न सक्दैनन् है। हामीले मेला कमिटी अथवा यो युनाइटेड चुङथुङ वेलफेयर सोसाइटीको दुईवटा संयुक्त तत्त्वावधानमा जुन चाहिँ यो मेला ल्याएका छौँ, योबाट जति पनि फन्ड रेज हुन्छ त्यसको त्यो नाफाको चाहिँ हामीले 20% चाहिँ हामीले बिमारी अनि स्टुडेन्ट फन्डमा चाहिँ हामीले राख्ने पहिला नै हामीले प्रतिबद्ध गरेका छौँ।
यो खास गरेर तपाईँ
चुङथुङ बन्द भएकोले मात्र होइन है, अब मान्छेलाई अलिकति एन्टरटेनमेन्ट पनि चाहिन्छ है। दशहरा दिवालीमा अलिकति एन्टरटेनमेन्ट होस् अब, किनभने हाम्रो सल्लाहबारी भेगमा मेला नभएको नै 7 साल भइसक्यो। अनि योपालि चाहिँ अलिकति भए पनि हामी वेलफेयर सोसाइटी अनि हाम्रो मेला कमिटीका भाइहरूले चाहिँ अब मिलेर एकपल्ट ल्याउँ, मनोरञ्जन हुन्छ, अलिकति मान्छे त्यसमा इन्गेज हुन्छ। किनभने अहिले नानीहरू मेला छ भने यसलाई अलिकति राम्रो दृष्टिकोणले हेऱ्यो भने चाहिँ नानीहरू फोनदेखि अलिकति टाढो बस्छ। किनभने अहिले अब नानीहरू 24 घन्टा फोनमा फोन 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 फोन, उनीहरूको अब दिमाग नै अब फोन फोन फोनमा छ। अलिकति अब आफूलाई मेन्टली स्ट्रेस, अब फोन हेर्दा हेर्दा मेन्टली स्ट्रेस हुन्छ। अनि अलिकति भए पनि बाहिर निस्केर यो मेलामा अलिकति उनीहरू अब रमझम गर्न सक्छ, त्यहाँबाट अलिकति भए पनि त्यो फोनदेखि उनीहरू टाढो रहन्छ है। अब मेला भनेपछि अब के अरे मान्छेले सोध्छ मेलामा मान्छे बिग्रिन्छ भन्ने है, तर अब अलिकति अर्को दृष्टिकोणले हेऱ्यो भने अब यस्तो मेलाहरूले चाहिँ अब अलिकति भए पनि अब है मान्छेहरूलाई अब मनोरञ्जन मात्र नभएर चाहिँ अलिकति उनीहरू मेन्टल स्ट्रेस फ्री पनि हुनसक्छ भन्ने उद्देश्य चाहिँ हाम्रो हो।
यो कति दिनको तपाईँको मेलाको यो?
अझ हाम्रो आजदेखि ओपनिङ भएर है हामीले दिवालीसम्म 26 तारिकसम्म हामीले गर्ने चाहिँ अब एउटा चाँजो मिलाएका छौँ। 26 अक्टोबरसम्म भाइटिकाको भोलिपल्टसम्म चाहिँ हामीले गर्ने जमर्को। आइदिनुहोस् यहाँनिर सल्लाहबारीमा पनि अलिकति तपाईँहरूले प्रमोट गरिदिनुहोस् यस क्षेत्रलाई है। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि चाहिँ एकदमै अब राम्रो हुनेछ। तपाईँहरूले अब यहाँ मेलामा आएर उपस्थिति दिनुभएर केही गरिदियो भने अब हामीलाई पनि अलिकति हाम्रो पनि फन्ड रेज हुन्छ त्यो बिमारीहरूको लागि, स्टुडेन्टहरूको लागि है। त्यही नै भन्न चाहन्छु म दर्शकहरूलाई।
विशाल भाइ, तपाईँ के भन्न चाहनुहुन्छ
चुङथुङ वेलफेयर सोसाइटीको विशेष त म सेक्रेटरी हो, यो प्रेसिडेन्ट सतीश सर होइन। अन्त यो मेला आउनुमा चाहिँ यहाँको सल्लाहबारीको र विशेष यो ग्राउन्डको वरिपरिको आर्थिक अवस्था पनि सुध्रेर जान्छ र हाम्रो नानीहरू पनि अलिकति सरले भने जस्तो नै त्यो फोनहरूदेखि अलिक टाढो जान्छ र सबैलाई यो क्षेत्रकोहरूलाई चाहिँ सबैलाई नै यो मेलामा welcome गरेर यहाँको आर्थिक केही हदसम्म भए पनि यो बिमारी सिमारी के केहरूको लागि चाहिँ सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ र सबैलाई welcome छ यो मेलामा।
अरू सबैलाई? के
र यहाँको आर्थिक अवस्था नै अब यहाँको अलिकति भए पनि चुङथुङ कमानको अलिकति बन्द भएको कारणले गर्दाखेरि यहाँको अलिकति आय स्रोतहरूलाई पनि बढोस् होइन।
सुध्रोस् भनेर बन्द भएको कारणले गर्दा
सबै यो मेलाले गर्दा यहाँको वरिपरिको दोकानदारहरू सबै नै राम्रो होस् र सबैजना आइदिनुहोस्।
सबभन्दा ठुलो त कस्तो लागिरहेको छ तपाईँहरूलाई?
अरू जति पनि तपाईँलाई टिभीमा हेर्दैछ,
हामी यही सन्देश दिन चाहन्छौँ कि हाम्रो यो सल्लाहबारीमा चाहिँ यस्तो भव्य रूपमा एउटा सुन्दर मेला लागिरहेछ है। उहाँहरूलाई welcome गर्न चाहन्छौँ हामी।
welcome छ, welcome छ है, welcome एकदम। 2 साल 3 साल बादमा लागेको यो नयाँ कुरा, अनि प्रोग्रामहरू पनि छ, हप्ता हप्तामा लागेको छ। तपाईँहरूलाई पनि दसैँको शुभ उपलक्ष्य आइदिनुहोस् होला भन्ने चाहिँ मेला कमिटीद्वारा welcome गर्दैछु।
Welcome.
Happy Dasara.
Happy Dasara.
अस्तव्यस्त भएको समयमा कतिवटा दुःख पीडा भुलाउने यो मनोरञ्जनात्मक मेलाको आयोजन यहाँ मेला कमिटीले गर्यो है। त्यसमा हामी अति नै हर्षित छौँ। नानीहरूले पनि अलिकति आफ्नो स्कुले जुन समय थियो त्यो समयलाई अलिकति छोडेर अलिक नानीहरू पनि मनोरञ्जित हुने समय आयो है। र दसैँको पनि यो अलिकति शोभा पनि बढेको जस्तो लाग्यो यसले गर्दामा गाउँठाउँको पनि। र एकदमै यो जुन मेला कमिटी चङटङ युनाइटेड वेलफेयर सोसाइटी छ, उहाँहरूप्रति पनि हामी धन्यवादी छौँ कि उहाँहरूले यो ग्राउन्डलाई यसरी मेला भित्राइदिएर मनोरञ्जनका केही क्षणहरू हामीलाई दिनुभयो।
यो जग्गाको लागि
यसको जुन मनोरञ्जनलाई उपयोग गर्नुको लागि तपाईँहरू सल्लाहबारी गोली ग्राउन्ड खेल मैदानमा आउनुपर्छ, जो चाहिँ पेरेपेटदेखि अलिक माथि पर्छ र मारेबुङदेखि मुनि चुङथुङ हायर सेकेन्ड्री स्कुलको प्राङ्गणमा पर्छ। तपाईँहरू त्यहाँ आएर यो मेलाको आनन्द लिन सक्नुहुन्छ।
कति दिनसम्म चाहिँ यो बस्छ होला?
यो मेला एक महिनाको जुन प्लानिङ छ र मलाई लाग्छ कि यो महिनाभरि भएर अर्को महिना अक्टोबर 28 तारिकसम्म यो मेलाको आनन्द लिनुहोस्। हाम्रो जिन्दगी त्यही हो, मेला दिलों का आता है एक बार आके चला जाता है। जबसम्म हाम्रो जिन्दगी छ हामीले यसरी मेलामा पनि भुलिने प्रयास गरौँ। दुःख पीडा छँदैछ एकतर्फ, अलिकति पाउने यो क्षणिक आनन्दलाई पनि हामीले उपयोग गरिरहेको छौँ।
धन्यवाद।
यहाँनिर हाम्रो यो युनाइटेड फ्रेन्ड्स क्लबको भाइहरूले यहाँनिर मेला गर्ने भन्ने जुन चाहिँ एउटा उहाँहरूले सोच बनाउनु भएको छ र उहाँहरूले मेलामा हामीलाई पनि यसो तपाईँहरू इलेक्टेड रिप्रेजेन्टेटिभ साथै यहाँ हाम्रो निर्मल दाजुहरू हुनुहुन्छ, यहाँ दिनेश दाजुहरू हुनुहुन्छ, तपाईँहरू पनि यसो आएर त्यो मेलाको दिन ओपनिङको दिन आइदिनुहोस् भनेर उहाँहरूले निमन्त्रणा गर्नुभयो र उहाँहरूलाई हामी यो शुभ दशहराको उपलक्ष्यमा उहाँहरूले जुन चाहिँ मेला गर्दैछ त्यसमा उहाँहरूलाई हामी हार्दिक बधाई दिन्छौँ। र विशेष गरेर मेला गर्नुको उहाँहरूले मेला गर्ने जुन चाहिँ कन्सेप्ट त्यो मेला राख्नु जुन चाहिँ कन्सेप्ट गरेको छ उहाँहरूको त्यो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब मेलाको राख्नुको कन्सेप्ट चाहिँ के मलाई लाग्यो भन्दाखेरि चाहिँ यहाँनिर उहाँहरूले पैसा कमाउनुपर्छ भन्ने सोच राखेर होइन, उहाँहरूले दशहरामा मेला राख्नुको मतलब दार्जिलिङमा शान्ति छ भन्ने, शान्ति पिस छ। अब किनभने यसरी मेलाहरू राखेको दसैँ चाडबाडमा यसरी धुमधामसँगले मनाउने एउटा राम्रो कुरो हो। अनि यो मेलाहरूमा हाम्रो मान्छेले इन्टरटेनमेन्ट इन्जोयहरू गर्छ र यो पनि एउटा राम्रै कुरोको रूपमा लिनु सकिन्छ। सबभन्दा ठुलो कुरो चाहिँ जहाँ मेला हुँदैछ अथवा कहीँनिर यसरी इन्टरटेनमेन्ट हुँदैछ त्यसको मतलब यो जग्गा शान्ति छ। अनि दार्जिलिङ पहाडमा अहिले अब अनित थापाज्यूको लिडरसिपमा दार्जिलिङ पहाड शान्ति छ पहिलाको भन्दा होइन। अहिले अब यहाँ मेलाहरू हुँदाखेरि यहाँ यसरी इन्टरटेनमेन्टहरू गर्दाखेरि यसमा कुनै अब त्यस्तो झैझमेलाहरू छैन र त्यसले गर्दा उहाँहरूले हामीलाई पनि एउटा यो जग्गाको इलेक्टेड रिप्रेजेन्टेटिभ भएको नातामा उहाँहरूले हामीलाई एउटा बोलाउनु भयो अनि हामी उहाँहरूको यस कार्यक्रममा हामी आइदिनुपर्छ, किनभनेदेखि हामी आएर उहाँहरूको आजको यो शुभारम्भ हामीले उहाँहरूको त्यो ओपनिङको लागि बोलाउनु भएको थियो, हामी यहाँ आइदिएको छौँ र उहाँहरूलाई मेरोबाट हार्दिक बधाई अनि मङ्गलमय शुभकामना छ र शान्तिमय तरिकाले नै यो मेलाहरू सम्पन्न भएर यसको समापन पनि होस् भन्ने हामी चाहन्छौँ।
बडा दसैँको सबैलाई के भन्नु चाहनुहुन्छ?
विशेष गरेर भारत वर्षभरि छरिएर बसेको हाम्रो गोर्खा जातिहरू अनि अन्य जातिहरू पनि छ जसले यस दशहरालाई एउटा पर्वको रूपमा लिन्छ। सबैलाई म हार्दिक बधाई अनि मङ्गलमय शुभकामना टक्राउँछु। साथै सम्पूर्ण जगत सम्पूर्ण भारतै एउटा शान्तिको माहौल छाओस् यही शुभ सन्देश दिन चाहन्छु।
निर्मल तपाईँ
बडा दशहराको सम्पूर्ण हाम्रो सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खा जातिलाई अनि सम्पूर्ण अगोर्खाहरूलाई पनि सबै अन्य जातिलाई पनि मङ्गलमय शुभकामना चढाउँछु। अनि यो मेलाको बारेमा चाहिँ जो अहिले हाम्रो अरुण भाइले भन्यो यो नै हो। अब आज यसरी मेला हुँदैछ, समयमा मेला खेल खेलाहरू सबै बन्द भएको छ दार्जिलिङ पहाडमा। आज दार्जिलिङमा यसरी मेला हुँदैछ, यस्तै यो खालको मनोरञ्जन हुँदैछ। मेलाभन्दा पुल बजारमा हुँदैछ, धेरै जग्गा अरू पनि हुँदैछ। अनि मान्छे एउटा हर्षोल्लासमा छ। यसले चाहिँ के बुझाउँछ भने आज एकाअर्कामा सम्पूर्ण थोक छोडेर मान्छेहरू प्रेममा मेलमा बसेर यो पर्व मनाउँदैछ। अनि यो पर्वमा यो मेलाहरू भनिहाल्यो, विशेष गरेर हाम्रो भाइहरूले यानि चुङथुङमा जो भाइहरूले यसरी मिलेर गर्दैछ, उनीहरूको रकम लाएर उनीहरूले गरेर यो चाहिँ मान्छेलाई एउटा शुभ सन्देश दिनको निम्ति। अब हामी नेगेटिभ कुरा भएन, पोजिटिभ कुरामा। अनि विशेष पहाडमा राजनीतिक शान्ति आएको छ कि छैन यस्तै एउटा प्रतीक हो। विशेष गरिकन राजनीतिक शान्ति छ, मान्छेले जे इच्छा लाग्छ त्यो खुल्ला गर्नु पाउँदैछ। आज विशेष गरिकन मान्छेले जेसुकै भन्नुहोस्, जो हाम्रो बङ्गाल सरकार अनि दार्जिलिङका हाम्रो एडमिनिस्ट्रेटर जो हुनुहुन्छ श्रीमान अनित थापाज्यू, उहाँले साँच्चै नै कति प्रेम गरेको छ। बन्द बोनस त भयो भने योपालि बोनसको झमेला हुनु दिनु भएन। सबैभन्दा ठुलो उहाँलाई हामी सहृदय धन्यवाद दिन्छौँ। कुनै जुलुस नभइकन, कुनै धरना नभइकन, कुनै बन्द नभइकन बोनस जो पाए उनीहरूले पाउनु पर्ने हाम्रो श्रमिकहरूले त्यो बोनस पाएको छ। प्लस सँगसँगै फेरि बन्द कमानमा पनि जो कमानै चलेको छैन उहाँहरूलाई पनि उसले आफ्नो फन्डबाट, रिलिफ फन्डबाट यसरी पैसा दिएर एउटा शुभ सन्देश, एउटा प्रेम बाँड्नु भएको छ। यसमा सम्पूर्ण हाम्रो कमानको बन्द कमानको मजदुरहरूको तर्फबाट उहाँलाई धन्यवाद दिन्छु। अनि सबैले यो पहाडलाई माया गरेको छ, हाम्रो जनसमुदायलाई माया गर्नुभएको छ।
आज।
उहाँको यो आज एक दिनको जन्म, आज यो वर्ष मात्रै होइन, उसको दीर्घायु होस्। अनि उहाँले चाहेको पहाडलाई गर्नु खोजेको जो पनि राम्रो सोचहरू छ, उहाँले पहाडलाई राम्रो बनाउँछु, शान्ति राख्छु भन्ने उहाँको सम्पूर्ण इच्छाहरू भगवान्बाट परिपूर्ति होस् भन्ने म उहाँलाई शुभकामना दिन्छु। अनि फेरि अन्तमा सम्पूर्ण यो हाम्रो विशेष यो खेल खेलाको कमिटीहरू छ, उहाँहरूलाई म शुभकामना दिन्छु। यो असल प्रकारले होस्, कुनै प्रकार दुर्घटना नहोस्, कुनै झैझमेला नहोस्। अनि यसरी नै सधैँभरि हामी मेलको साथमा, प्रेमको साथमा यसरी नै हाम्रो पर्वहरू चाडहरू मनाउनु पाऊँ भन्दै उहाँलाई फेरि पनि शुभकामना दिँदै म भनेको छु।
नाइट यानि कि यस मेलामा प्रतिदिन चल्ने मेलामा म्युजिकलको पनि हामीले प्रबन्ध गरिसकेका छौँ र साथै आज हुन हुने हौसी खेला सधैँ आइतबार हजुरहरूलाई रहने यसै युनाइटेड चुङथुङ वेलफेयर सोसाइटीद्वारा खेलाइने यस तम्बोला खेला सुरु हुनेछ भने त्यसको अन्त साथसाथै यस मेलाको पनि हौसी खेला प्रतिदिन रहनेछ। मेलाको अति नै कमिटीलाई पनि धेरै नै मार्ग परेको छ, यस मेला ल्याउनमा धेरै गाह्रो भएको छ र उहाँले गर्दा हामीले यस मेलालाई यस जग्गामा ल्याउन पायौँ। सम्पूर्णले यस मेलालाई रमाइलो रमाइलो गरिदिने भन्दै र जति पनि आउनुभएका हाम्रा आजका गेस्ट सम्पूर्णलाई हामी मेला अर्गनाइजर समीर लोहार साथै म स्वयंबाट उहाँहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।